भन्दाखेरि यो आन्दोलनले एउटा कुरा के गरेको छ भन्दाखेरि हाम्रो समाजमा भ्रष्टाचारको सर्वस्वीकार्यता भइसकेको थियो। भनेको जसको ठुलो घर छ, धेरै पैसा कमाएको छ, उसलाई देउता मान्ने ट्रेन्ड भइसकेको थियो हाम्रोमा। अब चाहिँ सामाजिक अस्वीकार्यताको कल्चर सुरु भएको छ। ए यो भ्रष्टाचार, यो धेरै पैसा कमाउँछ, यसलाई थुन्नुपर्छ, यसलाई लखेट्नुपर्छ भन्ने खालको कल्चरको सुरुवात भएको छ। त्यस कारणले गर्दाखेरि र ओपन वेमा जस्तो थियो नि, ए फलानाको नियुक्ति हुँदाखेरि मलाई 5 करोड मागेको छ, 10 करोड मागेको छ, यो पार्टीले यति मागेको छ, त्यो घिनौना लेभलमा अब राजनीति जाँदैन भने मलाई यो आन्दोलनको एउटा त्यो उपलब्धि हुन सक्छ भन्ने मलाई लाग्छ।
राजनीतिक दलहरूमा त्यो परिवर्तन सम्भव देख्नुहुन्छ यही अवस्थामा?
त्यो त अब नसोचिकन टिक्नै सक्दैन नि। तपाईँको भोटिङ प्याटर्न चेन्ज भएन, नयाँ अध्यादेशले कम उमेरका मान्छेलाई भोट गर्न पाउने भए, झन् अर्को के आउँदैछ भन्दाखेरि विदेशमा रहेको 80 लाख युवाले भोट गर्न पाउने। अब त्यो कतारमा बसेकोले सारा संसारको विकास देखिसकेको छ, तिनले भोटिङ गर्दा तिनलाई भोटिङ दिन्छ त त्यस्तो चाल भएकोलाई? त्यस कारणले it's going to change.